Back to my YouTube channel, it's me Anju Limbu. फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु भने मेरो बुढाको मामा घर जाँदैछु। ऊ जन्मेको ठाउँ भनौँ न। यस्तो ठाउँ छ, गाह्रो। यस्तो ठाउँबाट माथिबाट आउनुपर्ने, कसरी बस्यो होला पहिला। ओ my God, यस्तो ठाउँ म त देख्दै तर्सिसकेँ, कसरी बस्यो होला है। यो चाहिँ पहिला ऊ पढेको स्कुल अरे, यो चाहिँ सुबिन पढेको स्कुल अरे। उसले भनेको पहिला ऊ यहाँ के अरे यहाँ बस्दाखेरि ताप्लेजुङ उसको घरै हो नि त। अनि पहिला उनीहरू यतै बस्थ्यो। अनि अलिक पछि नै 10 वर्ष भएपछि, 10 वर्षको उमेर भएपछि चाहिँ उनीहरू चाहिँ धरान सिफ्ट भएको रहेछ। अनि ऊ पढेको चाहिँ स्कुल चाहिँ यही रहेछ। ऊ यो स्कुल चाहिँ 5 क्लाससम्म छ अरे। अनि ऊ चाहिँ 4 क्लाससम्म चाहिँ यहीँ पढेको अरे है। अनि उनीहरू चाहिँ अगाडि नै गइसक्यो, म चाहिँ उनीहरूको स्कुलहरू देखाउँदै हिँडिरहेको। बाटो पनि एकदम डेन्जर छ नि त, अनि हिँड्न पनि नसक्ने, उनीहरू पो हिँड्न सक्छ त। म चाहिँ जाँदैछु, हेर न यस्तो ठाउँ छ, कसरी जाने होला। उनीहरू त पर पुगिसक्यो। Oh my God. Subin चाहिँ उहाँ छ। सुबिन, पहिला तिमीहरू यहाँ कसरी आउँथ्यो स्कुल?
तल बाटो थियो, तलदेखि यस्तो हुँदै आउने बाटो थियो, तल थियो बाटो। अहिले चाहिँ यता बनायो।
ए बाटो यस्तो है, सानो यस्तो, यसरी नै हिँड्नु पर्थ्यो है।
योभन्दा नराम्रो थियो बाटो।
योभन्दा नराम्रो थियो। अनि कति वर्षको थियो पहिला?
4 क्लासमा पढ्थ्यो, पढ्थ्यो।
अनि अहिले कति वर्षपछि आउँदैछौ मामा? ल
मामालाई त 34 वर्ष भयो भनौँ। अस्ति एकचोटि भाइको बिहेमा लिनु आएको, भक्ते भाइको बिहेमा फेरि आएको।
कति वर्ष भयो त?
3 वर्ष भयो कि
3 वर्ष भयो नआएको।
3 वर्ष 4 वर्ष भयो, 3 वर्ष भयो।
खुसी लागेको छ नि,
खुसी लाग्छ तपाईँको घर आउँदा।
मलाई पनि ल्याएको छौ है।
यो चाहिँ खोल्सा हो।
यस्तो ठाउँमा कसरी हिँड्नु अनि?
पहिला यो खोला पानी आउँथ्यो, हामी माछा मार्नु जान्थ्यौँ, माछा पानी।
यहाँतिर माछा मार्थ्यौ, माछा पाउँथ्यो?
अहिले चाहिँ खोला सुक्यो।
अहिले खोलै सुकिसक्यो। अनि कति चेन्ज भएछ होइन र? ओ my God, थाके त हौ म त। अनि बोजूलाई के लगिदियो त?
बोजूलाई हर्लिक्स बनाएर
भाइहरू त कति छिटो हिँडेको।
उता पुग्यो। अनि यो पनि रोड खोल्ने भनेर खोल्थ्यो, तर धेरै जग्गा भएर चाहिँ क्यान्सल भइसक्यो मान्छे।
हो, कहिले बनाउने रहेछ त नि यो बाटो? अब भाइ बहिनी चाहिँ पर छ कहिले।
बनाउँदैन अब यो बाटो, अर्को बाटो हो त्यो अघिको बाटो।
अनि कस्तो बाटो पनि खतरा छ नि।
है, हामी धेरै हिँडेर थकिसक्यो अगाडि।
अनि उयो खोला हो, त्यो खोलामा पनि माछा मार्थ्यौ
खोला यो खोल्छु भन्नु
खोल्ची।
भगवान् बुझाउनु पर्ने त्यो नयाँ बाटो हो भाइ अहिले।
भाइहरू चाहिँ अगाडि छ,
जापान पनि धेरै भयो रहेछ नआएको।
भाइहरू चाहिँ अगाडि रहेछ, हामी चाहिँ हिँडिरहेको। भाइ तिमी चाहिँ मावला नआएको कति वर्ष भयो? भाइ चाहिँ 2 वर्ष भएछ। बुवा बहिनी
यो पनि
ए कति दुई वर्ष नै हो?
हो त, हो त।
ल अब हामी मामा घर जाँदैछौँ।
नयाँ बाटो
लास्टै टाढो है, गाह्रो पनि।
धोपे गर्मी भएर पनि ज्याकेट चाहिँ नखोल्ने।
हो त अनि यस्तो गर्मी छ, खतरा बाटो खतरा है। फेरि यस्तो हिँडिरहेको छ हेर, बिस्तारो हिँड। बहिनी लौ तिम्रो ब्याग।
म त गाडीले माथि भने झन् जे पनि बिर्सिन्छु।
मामा घर आयो है। कुन हो? ल
उयो हरियो कलरको।
हामीलाई त आधी मात्रै भयो।
म सुबिनको घर पनि देखाउँछु, सानैदेखि बसेको घर। यो चाहिँ सुबिनको मामा गाउँ, मामा घर यो सब। अनि ऊ बसेको घर पनि छ पहिला, यहीँ बसेको रहेछ सुबिन पहिला।
होइन
मामा
होइन होइन होइन, यो बाटो जानु। मैले विरक्त पो लाग्यो।
किन आफ्नै मामा गाउँ देख्दा पनि विरक्त लाग्यो?
पहिला हेर त्यति नजिक देख्थेँ पहिला,
भाउजू पौडी खेल्नु जानुपर्छ होला।
जम जम
अहिले त नजाउँ होइन।
जम न,
जानुपर्छ भाउजू।
जम जम पानी खेलेर आउँ ल। ल भन न। अब यो चाहिँ
म त जाँदिनँ अरे,
हाम्रो मामा गाउँ आयो, हाम्रो भन्दा पनि सुबिनको हाम्रै हो।
हाम्रै हो क्या त।
ल हाम्रो मामा गाउँ भनौँ न। अब म यहाँ चिप्लेँ भने ओप्स, बाटो त खतरा छ त पनि। चिलिपिटी खेल्यो होला है पहिला, चिलिपिटी कि के भन्छ एकछिन। भक्ति भाइ पनि यतै बस्छ होइन, भक्ति भाइको घर। ल हाम्रो मामा घर आयो। भक्ति भाइको घर, सुबिनको मामा घर। तर सुबिन पनि यहीँ जन्मेको है, जन्मिन चाहिँ। मामा माइजू कहाँ हुनुहुन्छ त? सेवारो नानी, बोजू पर हुनुहुन्छ।
हो न ब्लगर
अब म चाहिँ बोजूहरूलाई चिनजान गरौँ भनेको थिएँ।
क्या हेर्ने त
कटर दामी फल्दो रहेछ।
कटर देखाउँदैछ यहाँ भ्लगरहरू हो नि त।
कटर पनि कत्रो रहेछ।
के तिमीलाई चाहिँ देखाउनु जोतको मान्छेहरूलाई।
कसको छोरी हो नानी? सेवारो बोजू।
जापानको छोराले
यता सेवारो बोजू।
जापानको नानी
अरे यत्रो पो भयो।
सुबिनको बोजूहरू, मामाको बोजू माइजूहरू,
भक्तेको बिहामा
बसौँ है,
भक्ते त धरान छ,
किन बसेको?
धरान छ भक्ते।
नानी।
किन बसेको भने
त्यो त खै थाहा छैन मलाई, केही थाहा छैन।
भरिले त्यो बक्से यहाँ छ र छैन देखिँदैन, एकछिनमा कहाँ हुन्छ हुन्छ, एकछिनमा यहीँ हुन्छ, एकछिनमा कहाँ छ। हिमालकोमा पुगेर हिजो मात्रै फर्क्यो होला।
बोजूहरूको गफ
मामा माइजूहरू ओइ जापान यहाँ त त्यो ल्याएर त त्यो सानो ल्याएर
कस्तो राम्रो गर्छ
यहाँ।
हाम्रो तिम्रो मामा घर। I'm so sorry. बुहारी बहिनी कस्तो राम्रो देखेको है यो घर हेर।
ल्याम्बो रहेछ।
हामी चाहिँ पाहुना आएकै।
खोलौँ प्लिज, गर्मी
नानी तिमी कसको छोरी अरे भन त?
म महेन्द्र।
महेन्द्रको। नाम के हो तिम्रो?
लाजिमा।
लाजीमा। आऊ यता आऊ ल। ल जायो भन्नुभयो नि त, त्यही भएर दिमागमा जापान आइगयो। आऊ लु जा, आऊ यता। लड्नुहुन्छ है, ओ लड्नुहुन्छ है फेरि बिस्तारो।
के आउँदो रहेछ थाहा भएन।
गर्मी भयो। बोजूसँग पढ्दैछ सुबिन चाहिँ।
हो
नातिनी नानी कति राम्रो हौ,
के भयो नानीलाई?
यहाँनिर
के भन्छ के?
के अरे
भोक लाग्यो अरे, दिनु त
म एउटा चिप्स दिन्छ त।
खाँदैन।
लु कसरी खाँदैन रहेछ यसले मलाई
खान्छ।
यो खाँदैन
ल हामी बच्चामा यस्तो मनपर्ने चक्लेट हो, कसैलाई यो चक्लेटको नाम छ भने भन्दा हुन्छ। हाम्रो पहिला हाम्रो बचपनको यो के भन्छ चक्लेट है, अहिले आएर याद आयो। के हो यसको नाम ल भन, कसैलाई थाहा छ भने गाइज।
कमेन्टमा
अँ
खाइदिएन।
प्लिज गरिदिनु होला।
यो पहिला है, आमा पहिला हामी सानो हुँदाखेरि खालि चक्लेट माग्ने यसै मात्रै ल्याइदिन्थ्यो।
यहाँ छोरा
5 के अरे 1 रुपियाँको कतिवटा आउँथ्यो भयो?
तिनवटा आउँथ्यो, मैले भेटेको थिएँ।
3टा आउँथ्यो होइन?
तपाईँहरूलाई त चारवटा भेट्नु
अँ चारवटा आउँथ्यो, 1 रुपियाँको चारवटा आउँथ्यो, चारवटा आउँथ्यो।
हो
म खाँदैन
कहाँबाट आयो यस्तो चक्लेट? पहिला कति आजभन्दा 18-19 वर्ष अगाडिको चक्लेट आज निस्क्यो।
कसले पो ल्याइदिएको मलाई,
त्यो दाइले
कसले पो ल्याइदिएको?
पारा हो, पारा भाइ। ल बहिनी पनि, बहिनी।
पारा त म कस्तो खालको घर हो पारा ह्यान्डसम हुनुहुन्छ।
तपाईँहरूको ठेकुला भने कि
म चाहिँ अब हजुरहरूलाई सबै मेरो यता के अरे बुढाको मामालाई घर भ्रमण गराउँछु, हेरिदिनु होला। तिम्रो पारा हो ग्याङ्स्टर।
किन कहाँ चिज
हाम्रो
कहाँ चिज
आज खान चाहिएको मलाई।
यहाँ पर्दैन त्यसो भए
हामी चाहिँ अहिले मामालाई आएको छौँ पहाड।
किन लु भन मलाई। ल त्यतिखेर भनेको कुरा हो।
गर्मी लास्टै गर्मी।
बाहिर बाहिर छु।
ल त त्यहाँ हेरेर त लौरे लागेको नौरे सिधै यहाँ सिधै पैसा कमायो। पहिला त्यो पढेर खुल्छ नि भेट्ला
किन
जिस्काएको।
पारा गर एकचोटि फेरि।
ल नानी नानी
ए
खै
सेवाहरू चित्त दुखाएको हेर।
राखेको ल।
जस्तै लपरिरहेछ यहाँ भाले र पोथी।
सबै हिस्टोरिक सबै चेक गर्नुपर्छ क्या एकचोटि बडी नै। त्यो क्याम्पले पनि गरिदिइहाल्छ नि सस्तोमा, तल एकछिन यसो गर्दाखेरि क्याम्पले पनि राम्रै गर्छ।
हेर त मकै छराउने आइडिया बोजूको।
हात दुख्छ त अनि
हात दुख्छ है हातले गर्दाखेरि त।
यसो गर्नु
अझै गर्नुपर्ने रहेछ बोजू, हुँदैन, अझै छ त्यहाँ।
फेरि।
पुरा आइपुग्नु भएको मामा? ए यो घर चाहिँ पहिला सुबिनहरू मेरो बुढोको घर अरे, पहिला उनीहरू बस्थ्यो। आजभन्दा कति वर्ष अगाडि बस्थ्यो यो घरमा?
18 19 वर्ष
18-19 वर्ष अगाडि यो घरमा बस्थ्यो अरे क्या। उनीहरूको बचपनको घर यो हो। एकछिन नानी एकछिन, यो घर अहिले त भत्काएको यस्तै हो र?
यस्तो थियो, ठुलो थियो पुरा यस्तो यहाँसम्म थियो। अहिले सानो गर्नु थालेको थियो, को को हुन्छ नि त्यस्तो
यहाँसम्म थियो? अँ, अहिले चाहिँ को बस्नुहुन्छ तिमीहरूको यो घरमा?
खोइ यहाँ केशोमा अलिअलि बस्छ, पहिला कोही बस्दैन यहीँ थियो चुल्हा
कोही बस्दैन अहिले? यहाँ माथि चाहिँ कस्तो कतिवटा रुम थियो र अट्थ्यो तिमीहरू सबैजना?
यहाँ मुनि थियो, यस्तो थियो। यहाँदेखि यता अर्को थियो नि त, फेरि यस्तो थियो नि त, तलदेखि यस्तो माथि ल्याएको थियो नि त।
ए ए सबैजना अट्थ्यो? दिदीहरू यहाँ बस्नुभयो है पहिला?
दिदी थियो नि।
यो चाहिँ पहिलाको हाम्रो बुढोको घर अरे, अहिले चाहिँ भत्किसक्यो।
ऱ्याबिट कस्तो लाग्यो तँलाई? राम्रो
वा कस्तो राम्रो है।
निकालेर हेर्छु। निकालेर हेर्छु भनेको।
निकालेर हेर्नु हुँदैन नि हौ। यस्तो थियो। अनि यो हो 20 सालको
मौरी घर हो, जापानको मौरी घर चाहिँ यहाँ तलतिर छ, यो बाँसको तलतिर छ।
अझ तल। अनि भाइहरू किन नगएको?
त्यहाँ कोही हुन्न अहिले, सबै यहीँ आफन्त बन्ने मेन मूल घर यो हो नि त पहिला।
खोइ हेर्न
यहाँ थियो,
पहिला, अहिले त यस्तो रहेछ पहिलाको घर त।
यहाँ थियो इस्कुसै इस्कुस थियो, पुरा इस्कुस हुन्थ्यो,
इस्कुस हुन्थ्यो
पुरा इस्कुस हुन्थ्यो यहाँ
अनि अहिले त खै इस्कुस?
होइन। पहिला नै यो पहिला नै थियो थियो, अहिले पनि
अँ के चाहिँ
पहिला यहीँ थियो नि,
तिमीहरूले सुँगुर पाल्थ्यौ पहिला?
यहीँ पुरा यहीँ छ नि।
पहिला हामी यहाँ सुँगुर पाल्थ्यौँ अरे, अहिले पनि रहेछ त सुँगुर।
सबै यतापट्टि मौरी थियो, यहाँ दाउरा साग उसको दाउरा हाल्थ्यो।
अनि केही सुन्तलाहरू पाउँदैन यहाँतिर?
सुन्तलाहरू त फल्दैन यो ठाउँमा, बेसी हो नि त यो लिचीहरू। अनि आँप अलिअलि, अनि यो कोठामा कटहर अलिअलि फल्छ।
अहिले पनि सुँगुर रहेछ, पहिला पनि यिनीहरूले सुँगुर नै पाल्थ्यो अरे। नानी आऊ
यहाँ चाहिँ ढ्याकी थियो, ढ्याकी थाहा छ? ढ्याकी
ढ्याकी गाउँ कुट्ने
धान यसो
धान कुटेर खान्थ्यौ, खै त नि अहिले? छैन। हामी घर लाग्यौँ। बोजूहरूले चाहिँ हामीलाई पुऱ्याउनु जाँदै हुनुहुन्छ माथि।
नरिसाउनु भनेर पैसा त अलिकति मात्रै लाँदिनँ।
हामी चाहिँ अब मावलादेखिको उता के भन्छ ताप्लेजुङ बजार जाँदैछौँ। भोलि चाहिँ धरान जाने हो, त्यही भएर बोजू सक्नुहुन्छ यहाँ आउनलाई? बोजू सक्नुहुन्छ यहाँ माथि सक्नुहुन्छ?
जाने।
ल हिँड हिँड बोजू,
एकछिन एकछिन बाटो भएर अगाडि चाहिँ नजा।
छिटो हिँड न एकछिन यता। बोजू बोजू हामीलाई छोड्नु आउनुभएको।